नमस्कार, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल ANM nature लभरमा। आज चाहिँ म यो डेटनको वुडल्यान्ड सिमेन्ट्री भन्ने ठाउँमा आइपुगेको छु। हामी यो सिन्सिनाटीदेखि चाहिँ लगभग 1 घन्टा ड्राइभ गरेर यहाँ आइपुग्न सकिन्छ। यो वुडल्यान्ड सिमेन्ट्री भनेको चाहिँ एकदम ठुलो सिमेन्ट्रीको एरिया छ। यहाँले मेरो पछाडि देखिरहनु भएको छ, राइट भनेर लेखिएको छ। राइट भन्नु बित्तिकै 1903 अथवा 1903 को टाइममा चाहिँ हामीले चराहरू आकाशमा उडिरहेको छ भने त्यसलाई हेर्दै हामी पनि त्यसरी आकाशमा उड्न पाए त कति मजा आउँथ्यो होला, कस्तो हुन्थ्यो होला भन्ने कल्पना गर्थ्यौँ। तर 1903देखि यता चाहिँ जस्तै राइट ब्रदर थियौँ, उहाँहरूले ठुलो एउटा आविष्कार गर्यो। त्यसले गर्दा चाहिँ आज हामी मजाले आकाशमा आनन्द साथले चेयरमा बसेर, सोफामा बसेर 1-2 घन्टामा अर्को देशदेखि अर्को देश जान सकिरहेको छौँ। उहाँहरूको योगदान, उहाँहरूले गर्नुभएको मेहनतको कारणले गर्दाखेरि हामी अहिले यो सुविधा लिन सकेको छौँ, जस्तै प्लेनमा। त्यही कारणले गर्दा यहाँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ राइट ब्रदरको यो चाहिँ एकदम मेमोरी, उहाँहरूको सबै फ्यामिलीको यहाँ चाहिँ पुरिएको ठाउँ रहेछ। र यहाँ नजिकमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दाजुभाइको छ, जस्तै यहाँ चाहिँ विल्बर राइट भनेको छ। उहाँ चाहिँ 1867मा जन्मिनु भएर 1912मा बित्नुभयो। र त्यो समयमा उहाँले, मैले अघि भनिहालेँ, त्यत्रो ठुलो आविष्कार गरेर जानुभयो। त्यहाँदेखि यतापट्टि यहाँ भाइ हुनुहुन्छ, 1871मा जन्मिनु भएर 1948मा उहाँ बित्नुभयो। त्यही उहाँको कार्यकालमा यति ठुलो हामीलाई योगदान दिएर जानुभएको छ। यहाँ जो जसले हेरिरहनु भएको छ मेरो भिडियो, उहाँहरूको सम्झनामा त म चाहिँ एकदमै भावुक भएँ। यो जस्तै हामी सानो कक्षा 7 अथवा 8 हुँदाखेरि हामीले पढेको थियौँ कि यस्तो डिस्कभरी यहाँ चाहिँ, तर यहाँ चाहिँ उहाँहरूको यो शरीरलाई मात्रै यहाँ राखिएको हो, तर उहाँहरूले पत्ता लगाउनु भएको, उडाउनु भएको चाहिँ नर्थ क्यारोलिनामा हो। र यहाँहरूलाई मैले यो नजिकबाट देखाएँ, यहाँहरूले माथि देख्नुहुन्छ, यहाँ ठुलो यो राखिदिएको छ। यो एरिया भनेको सबै त्यस्तै खालको एकदम फेमस अथवा नाम चलेको मान्छेहरूको यो राखिने ठाउँ हो। त्यसै कारणले यो एरियाभरि यहाँ बाटोमा हिँड्दै हिँड्दै हामी यताबाट आयौँ, त्यो हिँड्दै हिँड्दै सबै यहाँ घुम्न सकिन्छ। यो चाहिँ हामी त्यहाँबाट त्यो घुम्दै घुम्दै आउँदाखेरि चाहिँ यहाँ माथि एकदम ठुलो डाँडा माथि आइपुग्यो। यहाँबाट चाहिँ अघि मैले भने यो चाहिँ डेटन सहरको नजिकै पर्छ भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पर ठुलो देखिएको सबै क्लियर देखिँदो रहेछ मजाले।
यो चाहिँ डेटनको डाउनटाउन हो। त्यो डाउनटाउनदेखि ठ्याक्कै यता अलिकति पछाडि चाहिँ हामी यो वुडल्यान्ड सिमेन्ट्री भनेको चाहिँ एकदम ऐतिहासिक यो पृष्ठभूमि भएको चाहिँ एकदम ऐतिहासिक महत्त्वपूर्ण भएको यो एउटा वुडल्यान्ड सिमेन्ट्री। यहाँ चाहिँ धेरै महत्त्वपूर्ण अथवा ठुल्ठुलो मान्छेहरूको शरीरलाई यहाँ राखिएको रहेछ। त्यो भएर यहाँहरू तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ डेटनको डाउनटाउन ठ्याक्कै यो चाहिँ एकदम क्लियरली देखिन्छ। यहाँ तपाईँहरूलाई म नजिकैबाट जुम गरेर देखाउँछु है त। यस्तो छ डाउनटाउन, अलिकति जुम गरेर तपाईँहरूलाई यहाँ म क्लियरली देखाउँछु है त। यी यस्तो छ, यस्तो बिजी छ यो टाउन, यो सिटी यति बिजी छ। गाडीहरू तपाईँहरूले देख्नुहुन्छ यति बिजी कुदिरहेको छ। यहाँ चाहिँ एकदम पिसफुल वातावरण छ। अहिले घाम पनि लागेको छैन। यहाँ यहाँहरूले देख्न सक्नुहुन्छ बादल लागिरहेको छ। Thank you for watching ANM Nature Lover. र फेरि पनि अर्को भिडियो लिएर म आउनेछु। Bye bye, thank.